चेन्ज दिनु ल, चेन्ज छैन।
हजुर।
चेन्ज दिन्न।
हुन्छ।
हजुर हो।
उता पछाडि।
हो, ठिक छ नि, अन्त्य अन्त्य लग्यो भनिदिने। अब फेरि चेन्ज छैन मसँग।
लाउनु लिनु केही भएन।
75 भएको छ अनि।
लिनु लाउनु।
हजुर।
मैले 100 पठाइदिएको छु, अनि तपाईँले मलाई 50 दिनु।
ए, 5 रुपियाँ पुगेन है, पनि छैन। ल 20 गरिदिनु, छोडिदिनु छोडिदिनु, नभए।
अबि त्यसो भनेर त कहाँ हुन्छ त?
चेन्ज छ भने मलाई साथ दिनु पऱ्यो।
होइन, छैन रे, यति नै
हो, ल केटी पनि कति पर्छ हो मेरो राइडमा त, केटी नि केटी मात्रै पर्छ त है। यो चामासिङ चोक भने कहाँनिर हो? चामासिङ चोक।
च्यामासी।
चोक।
अलि माथि हो।
अलि अगाडि हो।
यहाँबाट माथिको चोक छ क्या एउटा।
को जाने त्यो गल्ली गल्ली छिराइन्छ, बाटो छैन। ओइ छुन्छ कि क्या हो? ल बाइकै छिर्दैन अब भयो त। ठाट भोसडी के। Hello hello, good morning everyone, hello hello, what's up रे के। ल केटा, म चाहिँ आज बिहान बिहान निस्किसकेको छु है। हेलो एन्ड नमस्ते guys, welcome back to my channel RJ Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। हो, आजको न्यू ब्लग्स न्यू डे बाइकबाट यत्तिकै सुरु गरिदिइरहेको छु है। अनि अहिले चाहिँ 7 बज्यो। आज चाहिँ बिहान बिहानै राइड निस्किदिउँ कि भनेर बिहानै निस्किदिएको, 7 बज्यो। अहिले चाहिँ म चाहिँ पेट्रोल पम्प खोज्दै हिँडिरहेको है, पेट्रोल हाल्नु पऱ्यो गएर। अनि त्यही हो, गएर पेट्रोल हाल्छु अनि यसो राइड जानु पऱ्यो आज बिहान बिहानै। आज बिहानैदेखि यसो राइड हान्नु पऱ्यो फ्रेस मुडमा भनेर टक्क उठेर मुखसुख धोएर फ्रेस भएर निस्केको म चाहिँ है। यसो पेट्रोल पम्प कता छ, पेट्रोल पम्प खोजौँ, पेट्रोल हालौँ अनि कुद्नुपर्छ है त। दिदी, 2 नम्बर गेट भने कहाँनिर हो?
हजुर,
2 नम्बर गेट भने?
2 नम्बर गेट छैन मलाई त।
हजुर, यहाँको होइन र तपाईँ?
यतैतिर बस्ने हो, तर सुने छैन 2 नम्बर गेट भने कहाँ हो त?
अरे टाइट। दिदी, 2 नम्बर गेट भने कहाँनिर हो?
ऊ एउटा भित्र छिर्नुपर्छ, त्यो बिचको सानो गल्लीबाट।
यता छिर्ने?
सिधा छिरेर जानुभएपछि नि त्यो 2 नम्बर गेटबाट बाहिर बालाजुको खोला छेउको रोडमा निस्किन्छ, त्यही हो।
ए, कहाँ अलि अगाडिबाट भित्र छिर्ने?
ऊ यहाँ यो तिनजना मान्छे निस्क्यो नि, यहाँ सानो बाटो छ क्या यहाँ।
यहीँबाट छिर्ने? ए हस्।
त्यहीँबाट।
अरे हो हो, फर्स्टै राइड यस्तो झुर पर्छ नि त। टाइट आउनु आउनु। लोकेसन एकातिर हान्ने अनि एकातिर बोलाउने, यता हो कि अब कता निस्क्यो निस्क्यो। लोकेसन हेर्नु त म अहिले यतापट्टि आएको छु, अब कता भन्नुभयो हेर्नु त लोकेसनमा। टाइट, यस्तो मान्छे हुन्छ, लोकेसन हान्नु नजाने मान्छे चाहिँ के खानु गर्नु हौ। फर्स्ट राइड यस्तो झुर हुन्छ अनि रिस उठ्दो। कहाँ हो यो लोलाङ भने अब, अनि राइडै क्यान्सल हानिदिएर होला। यस्तो हुन्छ फर्स्ट राइड, यस्तो झुर हुन्छ अब। आफै हान्दैन राम्रोसँग, अनि लोकेसन हानेपछि यता कुनाको अनि लोलाङ भन्छ, कोही कता भन्छ, भोसडी के दिमाग खराब। टाइट, अर्को राइड आयो 220 रुपियाँको। गोकर्ण जानुपर्ने होला, बालाजु रोड। 220 रुपियाँको राइड आयो। एक्सेप्ट हुन्छ कि हुँदैन? हुँदैन होला सायद, हुँदैन राइड एक्सेप्ट हुँदैन, हुँदैन एक्सेप्ट हुँदैन भने। ओ भाइ एक्सेप्ट भयो त। मान्छे चाहिँ कहाँ छ? मान्छे हेरौँ। 1.2 किलोमिटर मान्छे लिन जानुपर्ने रे। ल ठिकै छ, गइदिन्छु बिहान बिहानै। अरे के भयो? ल एक्सेप्ट राइड क्यान्सल गरिदिएर ठ्याट राइडै क्यान्सल हान्दै यो पनि अर्को राइड आयो। यस्तो झुर दिन पनि हुन्छ हौ। 125 रुपियाँको राइड कहाँ जानुपर्ने? ल यो पनि क्यान्सल गरिदिए के? यो त क्यान्सल गरेको छैन। यस्तो तनाव हुन्छ त। ल यो पनि क्यान्सल गर्यो। के हो आज त झुर छ क्या हो दिनै, क्यान्सल मात्र गर्छ त राइड त टाइट भोसडी के। ल एउटा राइड चाहिँ लाग्यो है बल्ल बल्ल। आज त छ्याट पनौती दिन हो क्या, क्यान्सल मात्र हुन्छ यार। तिनवटा राइड क्यान्सल भयो हौ। त्यो एउटा फर्स्टमा क्यान्सल गर्यो, त्यसपछि दुईवटा राइड क्यान्सल भयो। के हो के हो कुरै बुझ्न गाह्रो। 1.1 किलोमिटर बाँकी छ, 2 किलोमिटरको बाटो रहेछ। म चाहिँ स्वयम्भू हुँदै आएँ, स्वयम्भू मुनि आइपुगेँ। अहिले चाहिँ स्वयम्भूको बाटो आउनु पर्यो केटा हौ है त। ओहो चेन्ज छैन, मैले आज फेरि चेन्जै छैन होला। 70 80 90सम्म त। ल एउटा नेक्स्ट राइड लागिसकेको छ है। To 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 to. ओ भाइ साहब अफ रोड पो रहेछ त। कहाँ अफ रोडको बाटो आएछ, उताबाट जानुपर्ने रहेछ। हाइवेमा निस्किसक्यो। हाम्रो राइड 3.3 किलोमिटर अगाडि जानुपर्ने रहेछ है। आउन चाहिँ आइपुग्यो। के भन्छ यो कपुरधारा, कपुरधाराको लोकेसन रहेछ नि त। उतातिर जानुपर्ने थियो हो।
कताबाट जानु?
ओहो मिस्टेक पो भएछ त। एउटा काट्दैन केही हुन्न, यता लाग्नुपर्ने म फेरि टाइट यहाँनिर। ल ओके, कतिको राइड थियो? 85 रहेछ। ओहो चेन्ज छैन,
चेन्ज छैन होला।
मसँग पनि चेन्जै छैन होला। चेन्ज पैसा छैन आज त। ल चेन्ज पैसा त पुग्दैन त अनि। ओहो सेट भइगयो नि त। ल यहाँ पनि चेन्ज छैन। 85 भनेपछि चेन्जै पुग्दैन, 5 रुपियाँ पुगेन है। ल ठिक्कै साट्नै पर्ने भयो जस्तो, कतै पसलतिर गएर साट्नु पर्ला जस्तो लाग्यो यार। यतैबाट हो। ल धरहरातिर आइपुग्नु परेछ यो राइट, मेरै रुम साइडतिर भनौँ न है। है है हल्का अगाडि छोडिदिनु पर्ने भएछ ल। तर आज कस्तो मा कसम यार, बोल्न पनि कस्तो झुर लागिरहेछ है। फर्स्ट राइड तिनवटा राइड क्यान्सल भएर कस्तो फर्स्ट दिनै पनौती लाग्यो, त्यसपछि कस्तो झुर भइरहेछ। ल चेन्जै दिनु ल, मसँग चेन्ज नै छैन। 100 दिनुभयो, कति 100 भयो र? 85 भएको, ए 100 छोडेर जानुभएछ। ल ठिक छ, 85मा 100 छोड्नु भएछ। चेन्ज गराउनु हुन्थ्यो। 162 रुपियाँको राइड लागिसक्यो फेरि, तर एक्सेप्ट भएन है त। चिसो भयो यार। ल केटा नेक्स्ट राइड आइसकेको छ। आज पनौती दिनमा पनौती लागि लागि राइड आइरहेछ है मलाई।
के भइरहेछ मलाई थाहा छैन है। पनौती दिन जस्तो लाग्यो आज मेरो। प्यासेन्जर कता यतै अगाडितिर कता छन्, यता देखाइरहेछ। आफू यतै हुनुपर्छ सायद। तपाईँ हो? ल मान्छे आइसक्नुभयो। I'm here. म चाहिँ कोटेश्वरतिर आइपुग्नु लाग्यो। अनि म जानुपर्ने जडीबुटी म्याप स्याप अफ गरिदिएँ है, किनकि यतातिर त थाहा छ नि त मलाई नि बाटो जडीबुटी जाने त। जडीबुटी ए जडीबुटी रे सरी, जगते जगते के अरे जानुपर्ने। ल यहाँ दाइलाई एकपल्ट यहाँ एटिएममा छिर्नु पऱ्यो अरे, यहाँ रोकिदिउँ है। एनएमबी ब्याङ्क बस्नु, यतैबाट चल्दिउँ। दाइ यो चामासिङ चोक भने कहाँनिर हो? चामासिङ चोक।
च्यामासी अलि माथि हो, यहाँबाट माथिको चोक छ क्या एउटा।
चोक अलि अगाडि हो। ए ल भनेपछि त्यो माथिको जस्तो लाग्यो। यहीँ होला चामासिङ चोक भनेको चाहिँ। आछु ठ्याट धुलो पो त डेन्जर उड्यो त त्यहाँ त, केही नदेख्ने भएछ। उहु उहाँ हुनुहुँदो रहेछ। आउनुहोस्। हजुर। अफरोड अफरोड यहाँनिर। हजुर क्युआर।
ब्याङ्क हो।
हजुर ब्याङ्क कति कति हाम्रो
ब्याङ्कमा त 100भन्दा मुनिको राख्नै मिल्दैन नि।
हो र?
के चाहिँ छैन
इसियो नै इसियो छैन नि, चेन्ज छैन र तपाईँसँग?
हिजो 100भन्दा मुनिको राख्नु मिल्दैन नि।
म दिन्छु पाख्नु है त, 50 दिन्छु अनि मलाई बाँकी हालिदिनु। भनेपछि कति भयो?
भयो।
हजुर
मैले 100 पठाइदिएको छु अनि तपाईँले मलाई 50 दिनुभयो।
ए
भयो।
ल हस्।
त्यही हो।
छ्या आज चेन्ज पैसा नबोकेर तनाव गरिरहेको छु। छ्या ओ न साइको भइरहेछ यहाँ चेन्ज पैसा नबोकेर। 100 यता पठाइदिनु भयो अरे। ल मान्छे भेटिसक्यो उहाँ जस्तो लाग्यो। कति थियो? हस् 150 नै रहेछ। कति बज्यो? 11 बजिसकेको छ है केटा हो, 11 बज्न लागेको छ। अब यो राइड सकाएर चाहिँ खाना खानु पऱ्यो है। खानासाना के खाना खाजा के हुन्छ होइन, पहिला खानु पऱ्यो अनि मात्र गर्नु पऱ्यो है। भोक लाग्दै गइरहेछ। अब खाजासाजा खानै खानु पर्ला। खाना खान्छु अनि मात्रै गर्छु। यहीँ अगाडिसम्मको राइड छ है अब, यहीँ अगाडि हल्का अगाडि। ल फाइनली लोकेसनमा आइपुग्यौँ है। कहाँनिर? यहीँ होला, यहीँ हो नानु, सिधै।
यहाँ हो। ए, लोकेसन चाहिँ तलको स्कुल रहेछ, त्यो तलको स्कुल रहेछ कि लोकेसन।
हजुर।
हस् ल केटा हो, बहिनीलाई छोडिदिएँ। अब खाना नखाइ चाहिँ नहिँड्नु पर्ला है। खाना खान्छु अनि मात्र निस्किन्छु अब। ल म चाहिँ बाटोमै रोकेको, खाना खानु पऱ्यो है। यहीँ होटलमा बाइक यहीँ राखिदिएँ एकछिन। म कहाँ छु यता, खै यता भित्र कतातिर हो। ए ए ए ए खाना छ है।
A few minutes later.
So alright guys, म चाहिँ खानासाना खाएको त के देखाएर बस्नु होइन। खानासाना खाएँ अनि निस्किएँ म यहाँबाट है। अनि अब यहाँ कोटेश्वरनिर छु। अनि अब खाना खानलाई कहाँमा रुममा के गइरहनु भनेर नगएको है। खाना खानको लागि के रुममा गइरहनु अब यहाँ टाढाबाट भनेर नगएको है। म चाहिँ यतै खाना खाएँ। राइड आइसक्यो मेरो। ए राइड आइसक्यो, तर एक्सेप्ट के हो, टाढा छ कि क्या हो। 4 मिनट। ल राइड एक्सेप्ट भइसक्यो मेरो, 90 रुपियाँको राइड है। हे ल 90 रुपियाँको राइड। गाडी फस्यो, त्यो खस्छ, त्यो तल खस्छ गाडी। खसेन, खसेन छ त, तलै परिसकेको छ टायर चाहिँ। त खस्छ, 100 खस्छ। अरे खसेन त, त्यहाँ अलिकतिमा मात्र उ भइरहेको थियो, खस्छ भने खसेन त टट। ओहो ल मान्छे लिन आएको यहीँ अगाडि कता हो खै, लोकेसन चाहिँ यतैको छ। ल केटा हो, मैले मान्छे भेटिसकेँ, उहाँ हुनुहुँदो रहेछ।
खत्म हो तो फोन कर लेना हमको, है ना? कोई प्रॉब्लम हो तो फोन कर लेना।
हो फिनिसिङ है त, यो राइड पनि कम्प्लिट भइसक्यो। छ्या, किन आज लास्टै भने लास्टै के लास्टै झ्याउ, लास्टै झ्याउ लागिरहेछ आज बिहानैदेखि क्या। टाइट बिहानैदेखि लास्टै झ्याउ भइरहेछ हौ। हस् कति थियो यहाँ? 90 रुपियाँ। ए दाजुले 100 छोडिदिनु भयो ल। एउटा राइड फेरि लाग्यो, तर म्यापको बाटोले के देखाएको यो? यस्तो गल्लीको बाटो देखाइरहेछ, बाइक त आउँदो रहेछ है। यस्तो गल्लीको बाटो देखाइन्छ हौ माकुरी, सधैँ बाटो देखाउनु नि, यस्तो गल्ली गल्ली बाटो छ ल। हे ओइ छिर्छ। यस्तो गल्ली गल्ली टट अड्क्यो भने बाइकै तनाव, अड्किन्न होला, अड्किन्न त। यस्तो सानो सानो गल्ली छ है। ल आमा बाटो चाहिँ हो हैट। कता हो अब? हाँ बाटै छैन त अनि। ल यहाँ त बाटै छैन त। टाइट बाटै नभएको ठाउँमा बाटो देखाइदियो, अब कहाँबाट फर्काउनु त मैले? थैयो बेजत, यस्तो बाटै पो छैन यार। थ्याट, बिहानदेखि लोदर लगाएको लोदर लगाइरहेछ सबतिरबाट आज। यस्तो कहिले के हुन्छ कहिले के हुन्छ। ट्याट, बाटै छैन, यता बाटो देखाइन्छ। यस्तो पनि हुन्छ त। ल यस्तो गल्ली गल्ली छिराइन्छ, बाटो छैन। ओइ छुन्छ कि क्या हो? ल बाइकै छिर्दैन अब भयो त। ठ्याट भोसडी के यस्तो भएपछि चाहिँ अनि रिस उठ्छ क्या। लोकेसनले देखाएको चाहिँ के, बाटो नभएको ठाउँमा बाटो चाहिँ किन देखाउँछ माकुरी। यस्तो ल टाइट आउनुहोस्, बाटै छैन यार, कहाँको बाटो देखायो देखायो। हजुर नक्सलै होला सायद, हो नक्सल हो।
नक्सल।
7 मिनट तलैबाट निस्किन्छ होला। ल लोकेसन त सक्यो त, कहाँनिर हो कहाँनिर हो?
हजुर, नक्सलको मतलब कहाँ भन्नु, अहिले गएको भए उता सिधै गएको भए हुन्थ्यो, यता छिर्क्यो भए।
यतैबाट देखायो नि त लोकेसन, त्यही भएर।
उसमा छ नि पेट्रोल पम्प छ नि उता, त्योभन्दा तल साइडमा हो क्या, अँ, केटिएम सोरुमहरूको अलि यता।
कहाँबाट निस्किन्छ त अब? कता कता आइयो,
अँ, यता यता आज मलाई कस्तो
यताबाट जान्छ
यताका घर छिर्नु लाग्यो रहेछ। उताबाट
कताबाट?
यहाँबाट
कुन ठाउँ रे सोध्नु त?
दाइ, नक्सल जाने बाटो कता यताबाट? नक्सल निक्लिने हजुर, यही बाटो निक्लिन्छ।
यहाँबाट निस्किन्छ।
ए
कहाँ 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 छिर्यो छिर्यो त त्यहीबाट जानुपर्ने रहेछ। फक्कट ए निस्किहाल्यो नि हाइवे। अब चिन्नु भयो नि, लेफ्ट हो। यहाँनिर रोकिदिन्छु। ल चेन्ज दिनु ल, चेन्ज दिनु ल, चेन्ज छैन, चेन्ज दिन्न।
कतिको घर हो? हजुर हुन्छ, ठिकै छ।
हजुर गोप्रो डाउन भएर माकुरी चार्जै सकेछ। त्यहाँनिर बोल्दा बोल्दै भिडियो काटिरह गोप्रो अफ भइदिरहेको क्या टाइट। र नेक्स्ट राइड पनि लगाइसक्यो है। मान्छे सायद यहीँ हुनुपर्छ, केटी नै हो। आज त के हो, केटी नै केटी परिरहेछ। कहिले काहीँ कोही कोही केटा छ, नभए त केटी नै केटी छ त हो राइडमा त। आज त मैले प्यासेन्जर बोकेर हिँडिसकेँ है। हल्का कुनामा हुनुहुँदो रहेछ अनि ल्याइसकेँ। कति 5 किलोमिटर 5.5 PM अगाडि जानुपर्छ। 15 मिनट रहेछ, 15 मिनट देखाइरहेछ टाइम चाहिँ। अहिले चाहिँ म नक्सलमा छु है, नक्सलको केटिएम सोरुमनिर रहेछ। ओहो कता आइयो यो? त्यो कपनको पुल जस्तै छ त यो त, कपनतिर आइयो क्या हो। अलि अगाडि रोकिदिन्छ है त यो।
ओके।
चेन्ज चाहिँ तपाईँसँग 500?
नै आमा, 500 छैन नि, चेन्ज गर न।
चेन्ज नै
चेन्ज नै छैन, यतातिर छ कि साट न। ल, चेन्ज नै छैन, चेन्ज गर्ने भने कस्तो तनाव। आज चेन्ज पैसा नबोकेर च्याउ भयो, फेरि 200। आयो, झन् चेन्ज त भयो होला है। 50कै छैन मसँग। 40, 50, 60, 70। ल ल, चेन्जै भएन।
भयो।
हुन्छ, 5 रुपिज बढी छोडिदिएँ मैले, चेन्ज नै भएन, के गर्नु त। हे ल, राइड कम्प्लिट। हजुर, हो हो, नम्रता भनेछ। हेलो, ए तपाईँ हो? ए हे हे हे, कस्तो धुम्म भएको भए पानी पर्ला जस्तो भइरहेको त धुम्म। हु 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 हु, एउटै बाटो कति हिँडिन्छ हो यसमा त है। एउटै बाटो रहीँ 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 घुम्यो बस्यो घुम्यो बस्यो, एउटै बाटो रहीँ रहीँ घुम्यो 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 बस्यो, तर केही छैन। म त्यही एउटै कन्टेन्ट भयो भनेर झ्याउ लाग्थ्यो पहिला। अब यसमा चाहिँ हरेक थरीको मान्छे हुन्छ नि त, हरेक थरीको मान्छे, हरेक थरीको बोली होइन, कन्टेन्ट त्यहीँबाट निस्किन्छ क्या हाम्रो यसमा चाहिँ। त्यही भएर पनि मैले इनड्राइभ गरेको हो नि त होइन केटा हो। वाउ, लक्की नम्बर यहाँ रहेछ नि त, गण्डकीको बाइकको पल्सरको गण्डकी 16 प 7 मात्र है त, तिनवटा अक्षर गण्डकीको रहेछ 16 7। यो हो नि त लक्की नम्बर भनेको। कहाँ आइपुग्यो? सैनिक कल्याणकारी भवन रे। हस्, धन्यवाद। 120। कस्तो मलाई नमजाको टोइलेट लाग्यो हौ, टोइलेट च्यापेर रुम जानुपर्छ क्या। यहाँबाट रुम हल्का अगाडि हो। ल अर्को राइड आयो 190 रुपियाँको। ल 100 भनिदेऊ, 100 भएन। ल केटा हो, अब हेरौँ के हुन्छ, रुम जान्छु कि के गर्छु। हो हो हो, ल नेक्स्ट राइड भेटिसकेँ मैले। को जाने? ए ए
कति देखा नि?
75।
ए ल ल
कति रे?
75।
ए कति ल ठिक छ, जाऊ ल।
हु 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 हु। भयो
ल हुन्छ, बाई बाई।
ल, यताबाट निस्किनु पर्ने भएछ। यतैबाट घुमेर गएको थिएँ अघि, यतैबाट घुमेर जानुपर्ने भएछ है। ल सो अलराइट गाइस, म चाहिँ फेरि आइसकेँ। अनि अघि यहाँ रुममा आएको थिएँ, लास्ट टोइलेट लगाएर टोइलेट च्यापेर अनि रुममा आएँ। अनि रुमबाट ट्याक्क निस्केको थिएँ, यतैबाट आइरहेको थिएँ, यताबाट घुमेर उता गएको, फेरि उताबाट यहीँ पो आउनु परेछ मान्छे लिनुलाई। यहीँबाट राइट लागेको छ है त। ल अलिक घुमाइदियो बाटोले फेरि ट्याट।
आउनु चाहिँ आइसक्यो हल्का अगाडि, छिट्टो छिट्टो भनेर। थिएन र भने।
अँ, यो बाटो हिँडेको छैन, उता रवि भएको।
अनि आज चाहिँ कहाँबाट आयो त यो बाटो?
लोकेसन उल्टो भयो कि के हो?
नै जुन बाटो गयो नि पुगिन्छ क्या। कता कता हो, कता कता हो बाटो पनि।
यहीँनिर रम्ती कति देखायो यत्रो टाढो।
ठिक छ नि, अन्त्य अन्त्य लग्यो भन्दै नि। अब फेरि चेन्ज छैन मसँग।
लाउनु लिनु केही भएन,
75 भएको छ नि।
लिनु लाउनु आउनु आइसक्यो।
आयो आज मसँग चेन्जै छैन हौ, तनाव छ यार। आज मसँग चेन्जै छैन, सबैले यत्तिकै छोडिदिइरहेको छ नभएर। ठिक्क फोकट्या। ल सो अलराइट गाइज, म चाहिँ निस्किसकेँ है। अनि अर्को राइड पनि पाइसकेँ। अनि हामी चाहिँ 5.7 किलोमिटर अगाडि राइड जानुपर्ने हुन्छ है। म चाहिँ लिएर जाँदैछु। अनि अर्को कुरा चाहिँ मैले चाहिँ भ्लग चाहिँ भएभरको सबै चाहिँ हाल्दिनँ है। मैले अब राइड गरेर हुन्छु नि त, अनि राइड गरेर त्यो भएभरको सबै खिचिरहनु चाहिँ भ्याउँदैन। पावर ब्याङ्क छ, पावर ब्याङ्कले नै अब भए पनि अब मोबाइल पनि डाउन हुन्छ है, अनि गोप्रो पनि डाउन भइरहन्छ। गोप्रो झन् त्यति चार्ज टिक्दैन, जस्तोसुकै गोप्रो भयो भने गोप्रोको प्रब्लमै यही हो क्या, गोप्रोमा चार्ज धेरै टिक्दैन। अनि त्यही भएर अलिक भ्याउँदैन, भएभरको सबै खिच्नलाई भ्याउँदैन। अनि त्यही भएर कोही खिचिरहेको हुन्छ, कोही खिचिरहेको हुँदैन, कोही भिडियोहरू कोही कोही खिचिरहेको हुन्छु, अब कोही कोही अफ गरिरहेको हुन्छु, त्यही हो है। भएभरको सबै भिडियोहरू चाहिँ खिच्न भ्याउँदैन, खिचिँदैन पनि, त्यही हो। अनि अब यो राइड लिएर जाँदैछु अगाडि। लोकेसनमा चाहिँ आइपुग्यौँ है, एकैछिनमा सर्टकट सर्टकट आएको ड्याङडुङ। ल लोकेसनमा आइपुग्यौँ हामी, ठ्याक्कै सक्यो त लोकेसनलाई। आया हजुर, हाम्रो 85 85।
हजुर
चेन्ज पैसा नि छैन। ल 20 गरिदिनु, छोडिदिनु छोडिदिनु, नभए
मसँग अबि त्यसो भनेर त कहाँ हुन्छ त?
चेन्ज छ भने मलाई साथ दिनु पऱ्यो
होइन छैन रे, यति नै लिनु।
हो। ल दिदी, मैले 5 रुपियाँ छोडिदिएको, दिदीले चाहिँ 5 रुपियाँ बढी दिनुभयो। ल ठिक छ। ल केटा आउनु चाहिँ आयो, यो हो र नोबेल फुडल्यान्ड। ए यहाँ रहेछ नि त, कहाँ हो र त नोबेल फुडल्यान्ड? यहाँ पो रहेछ त। अब यता नोबेल फुडल्यान्ड यहाँ रहेछ नि।
चेन्ज छ भाइ?
कतिको चेन्ज त मसँग छैन
ए 500को छैन?
नै।
ए ल एकैछिन त म केमा हालिदिनु त? इसेवामा हालिदिनु ल, इसेवामा हालिदिनु।
हुन्छ, मोबाइल ब्याङ्किङ छ।
चेन्जै नबोकेपछि के
कोटक
हालिदिन्छु ल, चेन्जै नलिएपछि कि।
इसेवा नै
ए नम्बर भन्नु ल।
98 इसेवा नै स्क्यान गर्नु न, मोबाइल ब्याङ्किङ हो क्या।
ए मोबाइल ब्याङ्किङमै हुन्छ?
हजुर, इसेवा छैन।
हजुर। अहिले जाँदैछ।
केटा हो, अब चाहिँ म चाहिँ यहाँबाट फर्किन्छु है। मेरो राइड सकिसक्यो, लगभग 5 बजे, 5 बजिसकेको छ। मेरो राइड यति नै। अब नेक्स्ट भ्लगतिर भेटौँला है। अँध्यारो परिसक्यो, अब सिधै म रुमतिर कुद्छु। अब आजको भ्लग के कस्तो भयो यसो कमेन्ट समेन्ट गर्नु होला, भन्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नु होला है, ट्याङटुङ पारेर। त्यही नै हो। अब म यो अफ गरेर म चाहिँ रुमतिर लागेँ है त। ल, अब भोलि भेटौँला है त केटा। ल, बुम।